नमस्ते, आज म तपाईहरुलाई सिकाउन गइराखेको छु एमएस एक्सेलमा ग्रेड सिट कसरी तयार पार्न सकिन्छ भन्ने। डेटाहरू फिलअप गर्नुस्। जस्तो यहाँनिर सोसल, अब डेटा फिलअप गर्नुस्। जस्तो राम भन्ने मान्छेले इङ्ग्लिसमा 45, श्यामले 60, हरिले 30, गीताले 50, मिताले 90 हुँदै एवं तरिकाले डेटा फिलअप गर्नुस्। म यहाँ फिलअप गरिदिन्छु। यति ल्यायो। अब हामीलाई यो सब्जेक्टमा प्रत्येक सब्जेक्टमा राम, श्याम, हरि भन्नेले यति ल्यायो। मैले यसलाई सानो बनाउँदैछु। अब एकैचोटि सेलेक्ट गरेर यसलाई सानो बनाए पनि हुन्छ। अब ग्रेडमा यसैलाई ग्रेडमा निकाल्नु पर्यो। पहिला ग्रेड निकाल्नको लागि चाहिँ यो चाहिँ फुल उनीहरूले प्राप्त गरेको प्राप्ताङ्क भयो। यसैलाई ग्रेडमा निकाल्दाखेरि चाहिँ सेम अब ग्रेडमा हामीले यसलाई निकाल्नु पर्यो। कसरी निकाल्ने त ग्रेडमा? जस्तो इङ्ग्लिसमा राम भन्ने मान्छेले कति ल्यायो, नेपालीमा कति ल्यायो, म्याथमा कति ल्यायो, सोसलमा कति ल्यायो, कोअपरेसनमा लगायत सबैमा चाहिँ अब चाहिँ हामीले ग्रेड निकाल्नु पर्यो। जस्तो अब यसको कन्डिसन हेरौँ हामी। यहाँ कन्डिसन छ, जस्तो यदि त्यो मान्छेले 90 भन्दा माथि 100 सम्म ल्याउँछ भने ए प्लस र त्यसको जिपिए हुनेछ 4.0 र आउटस्ट्यान्डिङ मानिनेछ उसलाई। भनेपछि यस्तै तरिकाले 80 भन्दा माथि 90 भन्दा कम ल्याए ए हुँदै 0 भन्दा माथि 20 भन्दा कम ल्याउँछ भने ए ग्रेडसम्म गरेर जम्मा जम्मै हामीले यति ग्रेडहरूलाई चाहिँ यहाँ राखेका छौँ। मैले यस्तो बनाइदिएको छु। यसको अनुसारमा चाहिँ हामीले फर्मुला लगाउँदा कसरी लगाउन सक्छौँ भन्छ। र English greater than equal to 90 लिन्छ भने त्यसलाई हामीले 4.0, यदि English greater than equal to 4.0 र यदि त्यो मान्छेले ग्रेटर देन 80 ल्याउँछ भने कमा त्यसलाई हामीले 3.6 कमा यदि यो सेलमा सेलेक्ट गरेँ मैले ग्रेटर देन इक्वल टु 70 ल्याउँछ भने 70लाई हामी 3.2 कमा यदि English greater than equal to 60 ल्याउँछ भने हामी त्यसलाई 2.8, फेरि यदि ग्रेटर देन इक्वल टु 50 ल्याउँछ भने 50लाई हामीले 2.8, 2.4, 2.4, फेरि यदि इङ्ग्लिसमा ग्रेटर देन इक्वल टु 40 ल्याउँछ भने 40 ल्याउँछ भने त्यसलाई 2.0 0, यदि greater than sorry if फेरि English greater than equal to 30 ल्याउँछ भने 30लाई चाहिँ हामी 1.6 1.6 कमा यदि English greater than equal to 20 ल्याउँछ भने त्यसलाई हामी 1.2 कमा यदि लेस देन 20 ल्याउँछ भने त्यसलाई हामी 0.8 बनाउँछौँ। अनि कतिवटा स्टार्ट भयो? 1 2 3 4 5 6 7 8 9, 9वटा छ। 1 2 3 4 5 6 7 8 9 गर्नुहोस्, इन्टर गर्नुहोस्। यहाँ आयो 2, यसको 2 जिपिए आयो, तान्नुहोस्। अब यहाँ यसको 4 जिपिए आयो, यसो हरेकमा यसरी आयो। अब यसलाई चाहिँ यसरी यतातिर ड्र्याग गर्नुहोस् एजुकेसनसम्म, अनि यहाँबाट चाहिँ यसलाई सेलेक्ट गरेर यसरी सेलेक्ट गरेर यहाँबाट तलतिर यसरी तान्नुभयो भने त्यसको कुन जिपिए आउँछ भन्ने कुरो यहाँबाट यसरी हरेक विषयमा यसरी आयो। जस्तो इङ्ग्लिसमा 45 आएको थियो, 45को क्राइटेरिया हामीले कति राखेका थियौँ यहाँ देखिन्छ। 45को क्राइटेरिया यदि 50देखि 60 अथवा 40देखि 50सम्म आउनेलाई 2.0 भनेको थियौँ, 2.0 यहाँ आयो। यसरी चाहिँ ग्रेड निकाल्न सकिन्छ। अब हामीलाई यो सँगै जस्तो यसलाई चाहिँ हामीले यहाँ मेन्टेन गरौँ, यसलाई सानो बनाइदिएँ मैले, अहिले सानो आवश्यक परेन। अब हामीले यो निकालिसकेपछि अब जिपिए निकाल्छौँ, अनि चाहिँ यसको जिपिए पछि ग्रेड निकाल्छौँ हामी। अब यसको जिपिएमा कति जिपिए आयो त भनेर इक्वल टु हामी एसयुएम सम मैले यहाँबाट यहाँबाट यहाँसम्म सेलेक्ट गरिदिएँ, अनि bracket close divided by subject कतिवटा हो, 1 2 3 8वटा सब्जेक्ट हो, अनि हामी 8 गरिदिन्छौँ, अनि चाहिँ इन्टर गर्छौँ। 2.15 जिपिए यसको आयो। अब यसलाई यहाँबाट यसरी तान्नुहोस्, यसको जिपिए यहाँ यसरी आउँछ। अब हामीलाई चाहियो ग्रेड, GREAT। Grade निकाल्नको लागि चाहिँ अब यसको जिपिए को आधारमा हामी निकाल्छौँ। जस्तो यदि जिपिए Greater than or equal to 3.6 भए के गर्ने? त्यसलाई चाहिँ ए प्लस मान्ने, ए प्लस कमा यदि GPA greater than or equal to 3.3.2 भए त्यसलाई हामी ए। फेरि यदि GPA greater than equal to 2.2.8 भए त्यसलाई हामी बी प्लस, बी प्लस। यदि GPA greater than equal to 2.4 भए त्यसलाई हामी 2.4 भए सी प्लस, सी प्लस। यदि GPA greater than or equal to 2.0 भए त्यसलाई हामी सी। यदि GPA greater than or equal to 1.6 भए त्यसलाई हामी डी प्लस। यदि GPA greater than equal to 1.2 भए त्यसलाई हामी डी, 1.2 भए, 1.6 भए D plus, C plus, C, B plus, B, B, A plus, A, B plus, यहाँनिर C, be plus, be अनि C plus, C plus, D, C plus, C। त्यसपछि यो भयो भने सी प्लस सी, त्यसपछि डी प्लस। यदि great GPA greater than equal to 0.8 भए त्यसलाई हामी डी। यदि लेस देन 0 पोइन्ट, यदि GPA less than 0.8 भए त्यसलाई हामी ई भन्छौँ। अब हामीले 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 अनि इन्टर गर्नुहोस्, सी प्लस। अब यसको ग्रेड यहाँबाट ड्र्याग गर्नुहोस्, आयो। जस्तो ए आयो यहाँ, जस्तो जिपिए 4 त छ तर ए आइराखेको छ। किन भन्दाखेरि उसले चाहिँ यहाँनिर 45 ल्याइराखेको छ। 45को ठाउँमा 95 बनाइदिएँ मैले, 3.55 आयो यसको जिपिए। यहाँ 4 आए पनि यदि यहाँनिर 4, इङ्ग्लिसमा 4 ल्याइराखेको ठाउँमा सपोज यसले चाहिँ यहाँ 80को ठाउँमा 99 ल्यायो, यहाँ चाहिँ 3.6, 3 पोइन्ट हामीले लगाएछौँ कि यहाँ गएर 3.6भन्दा माथि भयो भने हामीले चाहिँ ए प्लस भनेका छौँ। भनेपछि अब यहाँ गएर 3.6मा ए प्लस। अब यहाँ गएर 60को ठाउँमा सपोज उसले 91 लिएर आयो भनेपछि 3.75 ए प्लस। यसरी ग्रेड निकाल्न सक्नुहुन्छ। अर्को भन्छ अब REMARKS, remarks. रिमार्क्समा अब हामी निकाल्छौँ। यदि हामीले यहाँ के भनेका छौँ भने यदि उसको 4 जिपिए अथवा ए प्लस या 4 जी भन्दा माथि आउँछ भने आउटस्ट्यान्डिङ भनेका छौँ। अब यो 3.6 अथवा ए आउने हो भने एक्सलेन्ट भनेका छौँ, बी प्लस हो भने भेरी गुड भनेका छौँ। अब यसको लागि चाहिँ हामी अब यहाँ गएर चाहिँ निकाल्छौँ। जस्तो यदि GPA equal to A plus भए, ए प्लस भए हामीले त्यसलाई आउटस्ट्यान्डिङ, यदि ग्रेड इक्वल टु ए भए त्यसलाई हामी एक्सलेन्ट, यदि grade equal to B plus भए भेरी गुड, यदि ग्रेड इक्वल टु बी भए GOD good, यदि grade equal to C plus भए सेटिस्फ्याक्टरी, यदि ग्रेड इक्वल टु सी भए हामी त्यसलाई एक्सेप्टेबल, यदि ग्रेड इक्वल टु D plus भए, यदि ग्रेड इक्वल टु डी भए सफिसिएन्ट, यदि greater than sorry equal to E भए इन्सफिसिएन्ट बनाउँछौँ। अब कतिवटा स्टार भयो ब्राकेट 1 2 3 4 5 6 7 8 9। अब 1 2 3 4 5 6 7 8 9, एउटा बिस कहाँ बिर्सेछौँ ब्राकेट लगाउन। अब यहाँ गएर हेर्छौँ अब के भयो। Outstanding, very good, good, good. C प्लसलाई हामीले के बनाएका छौँ, सेटिस्फ्याक्टरी बनाएका छौँ, सीलाई एक्सेप्टेबल बनाएका छौँ। सी छैन हामीसँग, बी छ, बी प्लस भेरी गुड छ, आउटस्ट्यान्डिङ छ। यसरी चाहिँ हामीले ग्रेड सिट रेडी बनाउन सक्छौँ। यसलाई चाहिँ